पूर्व श्रीमानको मृत्युमा खुसी व्यक्त गरेपछि गायिका मधु क्षेत्री विवादमा, सामाजिक सञ्जालमा आलोचनाको वर्षा।
जति बेला मेरो छोरीले हिँड्ने बेलामा बाउ खोजी, स्कुलमा पढ्दा बाउ खोजी, हैन, घरमा दोहोरी जाँदाखेरि एक्लै थुनेर जाँदा बाउ भए हुन्थ्यो जस्तो गरी, त्यति बेला बाउ पाएन। मरेपछि अब के को माया हो र? नो माया। अहिले त मनमा कति शान्ति भयो मलाई त त्यो खबर सुनेदेखिबाट। आमा बाउ पनि भन्न नपाइकन मर अरे क्या। 5 दिन घरमा लगातार फोन गरेको अरे हस्पिटलमा भर्ना हुँदाखेरि। देशीले त कुरेको अरे, धोतीले कुरेको अरे। अनि लास्टमा घरको फोन नउठेपछि, उसका घरमा कसैले फोन नउठाएपछि धोतीले लगेर आर्यघाटमा जलाइदिएको अरे क्या, खोलाको छेउमा लगेर।
दर्शकवृन्द, चर्चित लोकदोहोरी गायिका मधु क्षेत्री सामाजिक सञ्जालमा फेरि एकपटक विवादमा तानिएकी छन्। आफ्ना पूर्व श्रीमानको मृत्युको खबरमा सार्वजनिक रूपमा खुसी व्यक्त गरेपछि उनी चौतर्फी आलोचनाको शिकार बनेकी हुन्। क्षेत्रीले केही दिन अघि टिकटक लाइभ गर्दै पूर्व श्रीमानको निधनको खबर सुनाउँदै आफूलाई मनमा शान्ति मिलेको भन्दै भावनात्मक प्रतिक्रिया दिएकी थिइन्। उनले भनिन्, सानै उमेरमा बाआमाले कन्यादान गरेर बिहे गरिदिनु भयो, तर पछि उसले मलाई वास्ता गरेन। छोरी जन्मिएपछि माइतमा बस्नु पर्यो, सम्पत्तिका लागि आएको भन्दै तिरस्कार गर्यो। छोरी सानो छँदा बाउको आवश्यकता पर्दा उनले साथ दिएनन्। क्षेत्रीले भावुक हुँदै भनिन्, एक्लै छोरी कोठामा थुनेर दोहोरी साँझमा गाउन जानु पर्थ्यो। म कति तडपिएँ, उसको साथ पाइनँ। आज ऊ मरेको खबरले मलाई शान्ति दिएको छ।
खुसी हुनुपर्छ भाइ, खुसी हुनुपर्छ। मलाई अन्याय गरेर म रुँदाखेरि तिनीहरू हाँसेका हुन्, मेरो सन्तान रुँदा तिनीहरू हाँसेका हुन्।
उनका अनुसार पूर्व श्रीमान बिरामी अवस्थामा अस्पतालमा भर्ना भएका थिए। घरमा पटक पटक फोन गर्दा कसैसँग सम्पर्क नभएपछि बाबुआमाको बोली पनि सुन्न नपाई अस्पतालमै प्राण त्याग गरेका थिए। अन्ततः एक अपरिचित व्यक्तिले बेवारिसे शव भनेर पशुपति आर्यघाटमा दाह संस्कार गरिदिएको उनले खुलाएकी छन्।
धोतीले लगेर आर्यघाटमा जलाइदिएको अरे क्या, खोलाको छेउमा लगेर, बुझ्नुभयो? अनि जलेको 5 दिन पछाडि चाहिँ कसले भन्दैछ घरका मान्छेलाई र गएर कसको खरानी उठाएर लिएर आएर अस्तु बनाएर घरमा पुरा लास गरेर रुवाबासी गरेर साला हो। त्यो हुन्छ बदला क्या।
हाल मधु क्षेत्री अस्ट्रेलियामा बस्दै आएकी छन्, जहाँ उनले सुरेश खड्कासँग दोस्रो विवाह गरेकी हुन्। उनको पहिलो विवाहबाट एक छोरी छन् भने दोस्रो विवाहपछि उनी एक छोराकी आमा समेत बनेकी छन्। तर पूर्व श्रीमानको निधनमा यस्तो प्रकारको सार्वजनिक खुसीप्रति सामाजिक सञ्जालमा तीव्र आलोचना भइरहेको छ। धेरै प्रयोगकर्ताहरूले यो अभिव्यक्तिलाई अमानवीय, कठोर र नैतिक दृष्टिले अनुचित भनेका छन्।
हिजो समयले मसँग खेलेको थियो, आज उनीहरूसँग खेल्यो। रमाउनु हुँदैन रे, रमाउने हो, रुने त त्यसको लागि किन रुन्छु म? किन मेरो छोरी रुन्छे?
एउटा प्रयोगकर्ताले लेखेका छन्, जे जस्तो भए पनि उनी तिम्रो पूर्व श्रीमान मात्रै होइनन्, तिमीले जन्माएकी छोरीका बाबा पनि हुन्। मृत्यु जस्तो संवेदनशील क्षणमा खुसी हुनु कति उचित हो भन्दै प्रश्न गरेका छन्। अर्का एकजना प्रयोगकर्ताको भनाइ छ, 5-7 वर्ष सँगै बसेको सम्बन्धको सम्मान गर्न नसके पनि मृत्युको घडीमा त कम्तीमा मौन रहनु पर्थ्यो। व्यक्तिगत पीडाले सार्वजनिक मर्यादा नछाड्नु पर्ने हो भन्दै कमेन्ट गरेका छन्। यस्तै एक अर्की सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छिन्, मरिसक्यो त सकियो, दुःख सुख जे भए पनि किन यस्तो बोल्नु, तपाईँको नि आधा जीवन छ, भोलि के कस्तो हुन्छ थाहा छ र, चित्त दुख्यो ठिक छ, तर यतिसम्म बोल्न चाहिँ हुन्न। उसले गु खायो भन्दैमा आफूले पनि त्यही खाएपछि त ऊ र आफूमा के फरक भन्दै प्रश्न गरेकी छन्। यस्ता प्रतिक्रियाहरू यति बेला सामाजिक सञ्जालमा उनका विरुद्धमा छत्ताछुल्ला देख्न सकिन्छ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? मधु क्षेत्रीले पूर्व श्रीमानको मृत्युबारे बोलेका यी शब्दहरू तपाईलाई कस्तो लाग्छ? कृपया आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।